सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ आमा आफ्नो श्रीमान खोज्न आउनु भएको छ। 2060 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान केही अत्तोपत्तो नभएर कतै भेटिने आशामा कहीँ हुनुहुन्छ कि, कुनै ठाउँमा बस्नु भएको छ कि, कतै पाइन्छ कि भन्ने आशा बोकेर आमा अहिले आफ्नो श्रीमान खोज्न चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा कहीँ कतै कसैले भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
शारदा देवी पौडेल।
शारदा देवी पौडेल। आमाको घर?
मेरो बर्दिया भुरी गाउँ।
बर्दिया भुरी गाउँ। म भुरी गाउँ गएको छु।
हजुर हजुर।
अनि श्रीमानको नाम?
ऋषिराम पौडेल।
ऋषिराम पौडेल।
हजुर।
हराएको आज 22 वर्ष भयो।
22 वर्ष। हजुर।
कहाँदेखि कसरी हराउनु भयो आमा?
तेल लिन भनेर जानुभएको थियो।
हजुरको पेट्रोल पम्प थियो?
पेट्रोल पम्प छ हजुर।
तेल लिन कहाँ जानुभएको थियो?
नेपालगञ्ज राजा।
ए राजा।
हजुर। 2060 सालमा पुस महिना 9 महिना भएन, पुसको 28 गते बिहान सोमबार बिहान 8 बजीतिर हिँड्नुभएको, चिया सिया खाएर। अनि त्यहाँपछि आउनु होला आउनु होला, त्यति बेला फोन पनि थिएन, सबै काट्दै थियो, घरमा फोन थियो, काट्दै थिएँ माओवादीले। अनि पछि त्यो दिन आउनु भएन, अब आउनुहुन्छ होला आउनुहुन्छ होला भन्ने भयो। अनि भोलिपल्ट 12 बजी पनि नआउँदाखेरि त्यो काम गर्ने केटालाई बुझ्न पठाएँ। बुझ्न पठाउँदाखेरि ब्याङ्कमा पनि हुँदो रहेछ, अनि आइलिङमा पनि हुँदो रहेछ। अनि त्यहाँपछि अनि त्यत्तिकै भयो, अनि रुवाबासी भयो, अनि रुन थाल्यो, खोज्न थाल्यो, छोराहरू सबै खोज्न लाए। अनि कतै कहीँ कहीँ इन्डिया जहाँसुकै गए,
केही अत्तो पत्तो छैन।
पत्तो छैन।
के नाम रे उहाँको?
ऋषिराम पौडेल।
ऋषिराम पौडेल। हराउँदा कति वर्ष, कति सालको जन्म उहाँको?
2 सालको।
2 सालको जन्म।
हजुर।
अहिले 80 वर्षको पुग्नु हो।
हजुर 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 हजुर।
उमेरले 80 वर्षको हुनुभयो। हराएकै आज 22 वर्ष भयो।
22 वर्ष हजुर। त्यस्तो अटक 58 वर्षको उमेर।
58 वर्षको उमेरमा हराउनु भएको रहेछ।
हजुर।
केही भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई? केही भन्न मन छ भनेदेखि?
अब के भन्ने, अब कहीँ कतै हुनुहुन्छ भने खबर गरिदिनु होला। अब यहाँ छु भनेर भने पनि अब बाबुहरू छोराहरू छन्, लिन आउँछन्। अब कसैले
हजुरको सासू ससुराको नाम?
सासू ससुरा त हुनुहुन्न के अरे, टिकाराम पौडेल ससुराको नाम, सासूको नाम कमला पौडेल।
नाम ससुरा। हजुरको छोराहरू?
छोराहरू 4 भाइ हुन्। 4 भाइमा एउटा भाइ माइलो चाहिँ बित्यो, छैन। अनि जेठो कृष्ण कुमार पौडेल, माइलो अब बितेकाको त भन्ने कुरो भएन।
परेन।
साइलो अर्जुन कुमार पौडेल, कान्छो अनिल कुमार पौडेल, माइलाको मधु कुमार पौडेल।
महिलाको नाम भन्नु न के हो? मधुकुमार पौडेल।
हजुर।
आज एउटा परिवार, यो समाजको एउटा शिक्षित परिवार, यसरी आफ्नो परिवारको भन्नुहोस् नाम।
अनि छोरी छ एउटा। हजुर, छोरी अनिता पौडेल।
5 सन्तानको एउटा अभिभावक सम्पर्कविहीन हुनुभएको छ। आज एउटा छोरालाई त उहाँहरूले गुमाइसक्नुभयो, भगवान्को प्यारो हुनुभएको छ। अरू हुनुहुन्छ, अरूले पनि आफ्नो बुवालाई भेट्ने चाहना छ। आज आफ्नो अभिभावक, आफूलाई जन्म दिने घरको एउटा मूल्य मान्छे हराउँदाको पीडामा परिवार छ। समाजको एउटा इज्जतदार परिवार, सबैले सम्मान गर्ने एउटा गर्विलो परिवारको एउटा सदस्य हराएको यो घटनाले, 60 सालको यो घटनाले सिङ्गो समाजलाई आज पनि स्तब्ध बनाएको छ। उहाँ कतै कुनै अवस्थामा हुनुहुन्छ, कसैले भेट्नु भएको छ भने भनिदिनुहोस्। एउटा आमाको मन त हो, न लास न सास केही पनि नपाउँदाको बिचको जीवन जिउनु पर्दा पीडा छ। बरु लासै फेला परे पनि त 1 महिना गाह्रो होला, 2 महिना गाह्रो होला। हाम्रो धार्मिक संस्कार अनुसार गर्नुपर्ने सबै कर्म पुरा गरियो है, हाम्रा विधिहरू पुरा गरियो, छोराहरूले बाको काजक्रिया पुरा गरे, छोरीहरूले गरे, म श्रीमतीले गर्न पाएँ भन्ने हिसाबले एउटा पाटो टुङ्गिन्थ्यो। तर त्यो पनि छैन। न लास न सास केही पनि नपाउँदाको बिचको पीडा जस्तो जीवनमा अरू पीडा हुँदैन। सबै धन सम्पत्तिले मात्रै पनि जिन्दगी चल्दैन। आज आफ्नो परिवारको सदस्य हराउँदा नभेटिँदाको पीडा कति हुन्छ म कल्पना गरेर सक्दिनँ। यस्ता विषयमा काम गर्दा गर्दै म बुझ्न सक्छु। अहिले आमा यत्तिको अझै टाठै हुनुहुन्छ, अझै देख्ने हुनुहुन्छ, अलि पछि अझै नदेख्ने हुनुहुन्छ होला, अझै बुढेसकाल अलि बढी बुढेसकाल लाग्ला, त्यति बेला झन् गाह्रो बनाउँछ श्रीमानको यादले। आज छोरा बुहारीहरू आफ्नै संसारमा हुनुहुन्छ, छोरी आफ्नै परिवारकै उसमा हिँड्नु पर्यो। आज वृद्ध अवस्थाको आमाका लागि साथ चाहिने आफ्नो श्रीमान अहिले नहुँदा कति पीडा हुन्छ। म बिन्ती गर्छु, कहीँ हुनुहुँदो रहेछ, भगवान्को प्यारो हुनुभएको रहेछ, जीवित हुनुहुन्छ, कतै मठ मन्दिर पार्टी पौवातिर कतै बस्नु भएको छ, कसैले कुनै अवस्थामा राखिदिएको छ भने, कसैलाई यो विषयमा जानकारी छ भने हजुरले हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरेर मानवीय कर्म गरिदिनुहोस्। यस्ता भगवान्हरूलाई नरहौँ, परिवारका सदस्यहरूलाई नरहौँ। छोराछोरीले पनि कति आफ्नो बुवा भेट्ने चाहना गर्छन्। एउटा सन्तानका लागि बा कति प्रिय चिज हो, मैले भनिराख्नै पर्दैन। त्यसकारण सबैले उहाँको खोजीमा जुटेर सहयोग गरिदिनु होला।
भगवान्को प्यारो हुनुभएको रहेछ, कसैले देख्नु भएको छ भने भनिदिनु होला। भन्ने व्यक्तिको नाम गोप्य राख्नेछु। कसैलाई यो घटनासँग जानकारी छ त्यतिखेर पनि हामीलाई त थाहा थियो है भनेर आजसम्म लुकाएर कसैले बस्नु भएको छ भने पनि भनिदिनुहोस्। एउटा मानवता हो, मरेर सबै मर्ने हो, अजम्बरी कोही पनि बाँच्दैन, सबै जाने हो, संसारभरि भएका मान्छेहरू जाने हो, धनाढ्य पनि जाने हो, गरिब पनि जाने हो, कोही पनि बाँच्दैन। त्यस कारण कर्म बाँच्छ, काम बाँच्छ, हामीले गरेका कामका कारणले समाजमा नाम रहन्छ। त्यस कारण हजुरहरूले त्यो विषय भनिदिनु भयो भने भोलिका दिनमा यो समाजले, यो परिवारले, यो परिवारका भोलिका पुस्ताले गौरवका साथ मेरो बुवाको बारेमा यिनीहरूले भनि खोजिरहेको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।